भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न मागसहित विराटनगरमा प्रदर्शन भएको छ।
जेनजीहरूमाथि गोली कसले चलाउन लगायो र कसले चलायो, जेनजीहरूलाई शहीद र घाइते कसले बनायो र हाम्रो देशको धरोहरहरू, सार्वभौम निकायहरू, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत व्यक्तिगत तथा निजी सम्पत्तिहरू जुन छ, सार्वजनिक सम्पत्तिहरू छ, त्यो कसले जलाउन लगायो र कसले जलायो, त्यो बारेमा नेपाली जनताले सत्य जस्ताको त्यस्तै थाहा पाउनुपर्छ।
पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा बनेको आयोगले फागुन 24 गते नै सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित उच्च पदस्थमाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरिएको छ। तर सरकारले उक्त प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएपछि दबाव स्वरूप जेनजीहरू आन्दोलित छन्। यसै क्रममा विराटनगरमा परिवर्तनका लागि एकता नामक संस्थाका युवाहरूले धरना दिँदै तत्काल र जस्ताको तस्तै प्रतिवेदन सार्वजनिक गर्न दबाव दिएका हुन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा भएको सरकारी दमन र 24 भदौमा भएको उत्पातको घटनामा 76 जनाको ज्यान गएको थियो।
जेनजीको रगतमाथि टेकेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने उहाँले आफ्नै कार्यकालभित्र यो प्रतिवेदन पनि सार्वजनिक गर्न सक्नुपर्छ। न कसैलाई चढाएर न कसैलाई बढाएर त्यसरी नै हुबहु हामीलाई सार्वजनिक गरेर दिनुपर्छ। नत्र भए यो 23 र 24 केही पनि होइन, यो 23 र 24 भन्दा पनि ठुलो आन्दोलन हुन्छ र हामीले यो सरकारलाई चुनौती पनि दिन चाहन्छौँ।
सुशीला कार्कीज्यूले जुन हिसाबले प्रतिवेदनलाई लुकाएर राख्नु भएको छ, 22 गते नै उहाँको हातमा आयो। उहाँले त सार्वभौम सत्ता त जनतामा निहित छ, जनताको कुरा हो, त्यो देशको कुरा हो, देशलाई सुम्पिनु पर्ने थियो। जब उहाँले त्यो दिन सुम्पिनु भएन, त्यसपछि बोल्नु म आफै पढ्छु, त्यतिबाट पनि पुगेन। त्यसपछि उहाँले बोल्नु म समिति गठन गर्छु। यो सबै भनेको भुल्याउने प्रयास हो, मात्र एउटा समय लिइराख्नु भएको छ ताकि सरकार गठन हुन्छ, त्यसपछि कसैले विरोध गर्यो भने च्याप्पै समातेर खोरभित्र बन्द गरिदिने।
आज हाम्रो जुन हाम्रो भदौ 23 गतेको आन्दोलनमा जसरी ज्यान गुमाए हाम्रै साथीभाइहरूले, 24 गते जसरी हाम्रै सार्वजनिक धरातलहरू जलेर नष्ट भए, त्यसको छानबिन गर्न बनाएको जेनजी सरकारले बनाएको छानबिन आयोग गौरीबहादुर कार्कीको आयोगले 3 महिना 3 महिना गरेर थप थप गर्दै गर्दै हामी सहन बाध्य भयौँ। त्यसपछि फागुन 22 गते प्रतिवेदन पेस गर्नुभयो सरकारमा छानबिन आयोगले 23-24 गतेको सत्य तथ्य थाहा पाउनका लागि। तर त्यो प्रतिवेदन किन पनि अहिलेसम्म तपाईँको सरकारले जेनजीको खुट्टामा टेकेर बनेको सरकारले अहिलेसम्म पेस गर्न नसकेरै प्रधानमन्त्रीले ड्युटी सकियो जस्तो कुरा गर्नुहुन्छ। अनि हाम्रो प्रतिवेदन चाहिँ सार्वजनिक हुनुपर्छ कि पर्दैन? हाम्रो शहीदको आमा बाउले शहीद जो शहीद भएको छ उनीहरूको हाम्रो घाइतेहरूले कसरी चाहिँ हामीलाई यस्तो भयो भन्ने थाहा पाउनुपर्छ कि पर्दैन?